वा, मेरो अघि मोबाइलमा, मेरो मोबाइलमा चाहिँ रेकर्ड भएको थिएन, अहिले चाहिँ रेकर्ड पनि भयो मेरो मोबाइलमा साथीहरू। जोमसोमको हावै चल्यो आज।
ए मेघमा
यो मेघमा टुङ्गिदेखि माथि
हजुर,
सडक बाटो
र त नेपालको पनि यता त हुनु नि है, नेपालको पनि बाटो यता त पिच रोडै हुनु नि है।
बाटो यो
र कति छ है, कहिले पिच रोड हुने होला। ल त साथीहरू, आमा हामी चाहिँ यहाँनिर मेघमाको यो एसएसबी क्याम्पदेखिको माथि डाँडामा चाहिँ हामी यसरी चिया नास्ता खाइरहेको छ साथीहरू। यहाँ माथि इन्डियन गाडीहरू कुदिरहेको छ, हुस्से आइहाल्छ, देख्नु पाइँदैन।
भेडा तपाईँको ऊ पनि छ,
हजुर,
च्यानल पनि छ।
मेरो छ त एउटा दुईवटा च्यानल छ, एउटा च्यानल चाहिँ खासै चलाउँदिनँ, एउटा च्यानलमा चाहिँ लाउँछु। छैन सब्सक्राइबरै छैन धेरै,
मान्छे अरू जस्तो त्यो लागि परी गर्दैन नि त, लागि परी गर्दैन तपाईँको।
74% मात्र छ सब्सक्राइबर। साथीहरू तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला है त साथीहरू। भान्जालाई चिया
च्यानलै छैन।
कप उडिसक्यो, ऊ त चियाको कपै उड्यो।
अन्त हावा चल्दा उड्छ भनेको
खै यहाँ चिया
सब्जी खा अलिकति भएर
होइन भान्जा खानु
खाइहाल्नु।
भर्काउने कुरा भएन।
नानी चिया खाने?
यहाँ दिदी चिया लगाइदिनु,
कसलाई भयो चिया बिस्कुट खाने भनेर मार्नु आँटेको सब्जी खाएको।
दिदी मलाई पनि लगाइदिनु।
चिया खाने बानी भएर कि उसको ग्यास्ट्रिक भएको हो नि।
ए ला,
बिस्तारै पक्रिनु न,
खै तपाईँको थाल
मेरो
गिलास जस्तो होइन क्या,
यहाँ छ।
सेलिसो पो चिया।
फक्ताङ सब्जी नखाने चटपटे खान्छ होला अहिले।
ए लु अब चटपटे खानु ल
यो पुष्टिका
भान्जा चिया।
नानी जाडो भएको छ, जाडो भएको छ,
छ नि भन्नु।
हामी चाहिँ यसरी रोटी र आलु चना मटर खाँदैछौँ। अब हाम्रो यहाँ चटपटे पनि छ, चिसोहरू, रोटी छ नि,
बुवाले त सुक्खा रोटी नै खान्छ होला, यो रोटी छ यहाँ। यहाँ पानी अलिअलि लगाइदियो
रोटी आमाहरू
कि यो तेल सबै लगाइदियो यो तर तेल पनि के पो भएको गाडीको
त्यो नेपालको हो।
होला नि यस्तो भयो
किन है? अँ ठाडो कसरी छोक्यो होला साँच्ची नै।
ए
साथीहरू त्यो नेपालको हो कि इन्डियाको हो? इन्डियाको हो मिस्टेक, ठाडै ठोकेछ है। हामी चाहिँ यसरी बसेर आजको दिन चाहिँ लास्टै दार्जिलिङभन्दा धेरै रमाइलो भएछ। नेचुरल भनेको नेचुरलै हो नि है। अस्ति दार्जिलिङ आमा चटपटे त खाना खाँदा हावाले उडाइहाल्छ। अब हेर्नुहोस् है साथीहरू, हावाले उडाउँछ हेर्नु, हावाले उडायो उडायो
पानी लाएर खाने।
यस्तो जाडो छ
सबै हावाले उडायो,
आमामा के चिसो।
चटपटे त सबै हावाले उडाइहाल्छ।
मैले त पानी पो
हो चिया यहाँलाई
जाडो रे। अब फोटोसोटो खिचेर लाग्नु ल। अब हामी एकछिन फोटोसोटो खिच्छौँ। ए त्यता त छैन ल, त्यता लु फोटो उ यहाँ बस त, म खिचिदिन्छु। अब हामी फोटोसोटो एकछिन खिचेर जान्छौँ उ यहाँ। ए लु लु उ यहाँ उक्रियो, उ यहाँ उक्रियो, यहाँनिर बस ल। खिचिदिइहाल्छ त साथीहरू। आमामा के साह्रो हावा चलेको, सगरमाथाको टुप्पोमै पुगेको जस्तो। आछु जाडो भयो, जाडो भयो नानी, जाडो भयो। आमा मैले त भनेको थिएँ नि माथि लुगा जाडो हुन्छ भनेर। आछु अब हाम्रो भाग्य रहेन यहाँबाट, नत्र सबै देखिन्थ्यो, नेपालको आधी इन्डियाको आधी देखिन्थ्यो। ल यति जोडले हावा चल्दैछ कि आमामा। ल साथीहरू आमामा हावा सबै आफ्नो आफ्नो तालकोहरू छ होइन। यहाँ कोही लडीबडी गर्ने, कोही गेम खेल्ने, कोही फोटो खिच्ने, अनि कोही यता आफ्नै सुर छ। जाडो भए पनि मुस्कान छ होइन, अनुहारमा मुस्कान छ जाडो भए पनि। ल जाउँ अलिक कता कता जाउँ न त अलिक
ए यो
त्यो गर्नु छ। हताङ हताङ उयो फोहोर बोक ल, ऊ माथि फ्याल्नुपर्छ। थर्मस कहाँ छ यहाँ?
हो त्यो
ए ल, ए नानी यहाँ त यो बोक त कि यो होस् कि यो यी होस् हौ।
हो
ल माथि ल लागौँ ल बहिनी, ऊ माथि गुम्बातिर खिचौँ फोटो। ए अँ
म त पिसाब फेर्ने
पिसाब फेर्ने, त्यसो भने तिमी पछाडि आएर फेर न यहाँ। ल त साथीहरू अब हामी चाहिँ लाग्यौँ है, यहाँ जाडोले यस्तो हाने कि जस। अब हामी खाजासाजा खाएर अब चाहिँ हामी लाग्यौँ माथि गुम्बातिर घुम्नेछौँ।
दार्जिलिङ जाँदा भन्दा त उज्यालो अनुहार बनाएर हिँड्दैछु।
दार्जिलिङमा त पेट्रोल गनाएर हो कि के गनाएर गनायो भने अब यहाँ त अलिक जस यो मौसम उक्रेको भए त राम्रो हुन्थ्यो नि।
लु हिँड्दा गर्नु, म बाहिर बसेर आउँछु।
ल टक्कै मेघमाको गुम्बा चाहिँ यहाँनिर रहेछ होइन, तर अहिले यहाँ कुहिरो लागेर हामी भित्र पस्यौँ साथीहरू है। अब यहाँनिर खुल्ला पनि रहेछ कि खुल्ला छैन? चाबी लगाएको रहेछ होइन, भित्र पस्नुको लागि चाहिँ यहाँबाट रहेछ बाटो, तर अब हामी नपस्ने, सिधै जाने होइन। अब हामी चाहिँ यता भान्जा उता उता जाउँ ल, अलिक उक्रेको ठाउँतिर रोकेर फोटोसोटो खिचौँ उतैतिर है, उक्रेको ठाउँतिर। ए हाम्रो दुईजना हराएर नि। आइसला यहाँ बिचमा चाहिँ गुराँस यस्तो दामी फुलेछ, पिङ्क कलर। अस्ति नै सिजन गएर त है, अस्ति कति राम्रो हुन्थ्यो होला। अहिले हामी चाहिँ टक्कै चोकमा छौँ होइन। म चाहिँ अब यो देख्दै गरेको घर चाहिँ अब तपाईँको इन्डिया पऱ्यो भने टक्कै यो घर चाहिँ नेपालको पऱ्यो। अनि यो नेपालको चाहिँ कुन ठाउँ भन्दाखेरि चाहिँ माइजोकमाई गाउँपालिका पर्दो रहेछ होइन। यो चाहिँ टक्क अब यो ठाउँ चाहिँ फेरि हाम्रो ठाउँदेखि सिरानमा पर्छ होइन साथीहरू। यतैबाट जाउँ ल। हजुर यतैबाट, हजुर ए तुमलिङ हजुर। ल बसौँ गाडीमा, तातो हुन्छ अलिकति भए पनि होइन, बरु परतिर यसो चिल्लो डाँडातिर जाउँ।
टु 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 छिटो यता टु। दाँत पनि यहाँनिर देखाइदियो,
त्यसलाई नै हेर्नु हो नि फेरि औँलालाई।
दाँत देखाइदियो अनि तिमीहरूले।
यहाँ आँखै नदेखिने रहेछ।
आज तिम्रो त फोटो खिचेको छैन नि, अघि खिच्यो?
लु
ल अब यो थर्मस त अगाडि बोक्नुपर्छ होला, यस्तै यता पछाडि त उयो हुन्छ। हामी चाहिँ अहिले नेपालपट्टि आएर पनि यो जौबारी मेकमा हो यो चाहिँ। हामी मेकमा आइसकेको छौँ साथीहरू। मेकमा चाहिँ यति राम्रो रिसोर्टहरू बनाइसकेको रहेछ। मेकमा बजार चाहिँ यति ठुलो रहेछ होइन। आमामा लास्टै उफार्यो नि त। गुराँसहरू चाहिँ सबै फुलिसकेको रहेछ है। लजिङ फुटिङ तुमलिङ भन्ने ठाउँ रहेछ। तुमलिङ है बुवा, तुमलिङ होइन, तुमलिङ हजुर। अघि हामी चाहिँ माथितिरबाट गयौँ कि त्यही भएर यहाँ थाहा पाइएन, यो चाहिँ नेपालपट्टि हो। अघि चाहिँ हामी यता माथि गयौँ क्या हो बुवा?
अघि यता माथि
हजुर।
त्यो डाँडै डाँडा ऊ
ए ओ माथि रोड, त्यो इन्डियाको रोड पो आयो त। ए हजुर हजुर, यो सब त इन्डिया भइहाल्यो। अहिले हामी नेपाल नेपाल मात्रै आइरहेको छौँ।
नेपालबाट
नेपाल नेपाल भन्नु मात्रै।
इन्डियाबाट।
इन्डिया बोर्डर उयो बाटो भइहाल्यो। यो तुमलिङ बजार भइहाल्यो। अघि चाहिँ हामी यहाँ माथिल्लोपट्टिबाट गयौँ हो।
अहिले तल्लोपट्टि आइपुग्यो।
हुस्से लागेर अलिकति भए पनि देख्नु त पाइयो नि बजार बाहिर, नत्र हुस्सेले केही त केही देख्नु पाइएको छैन।
एउटा टुक्रा त
क्यामेरामा कैद गर्नु चाहिँ पाइयो साथीहरू।
यताबाट जाँदा
हजुर अघि हामी अलिक माथितिरबाट घुम्यौँ। हजुर हजुर खालेलुङ खालेलुङ।
खालेलुङ।
ए
यता जाँदा भरि
हजुर
मेन
यहाँ चाहिँ यति राम्रो एउटा बिल्डिङ घर रहेछ होइन। यो नेपालै हो सायद कि इन्डिया हो त? यो नेपालै हो, किनभने रोड त उता छ नि त।
उयो पनि देखाइदिनु घरबाट
अघि पनि बाटो आयो मेरो।
अघि यही बाटो आएको।
माथिबाट गयो। कता जानुभएको?
हजुर यही बाटो होइन, यहाँ रहेछ। अघि हामी यही बाटो आयौँ नि, अघि पिच रोड आएको थियो र थिएन नि। यहाँ माथि छ, माथि माथि छ रोड चाहिँ, रोड चाहिँ यहाँ माथि माथि छ। अनि त्यही चाहिँ बोर्डर भइहाल्यो। यो नेपालपट्टि हो।
सक्यो।
तुमलिङ उइस चाहिँ के सर आएको होला
त्यही
झ्याउ टिप्नुपर्छ ल। खुट्टा दुख। यो चाहिँ के को बोट हौ?
यो।
यो खै के को हो यो, हामी त चिन्नै सक्दैनौँ यहाँको त।
कसले
यहाँबाट ए यहाँबाट देख्छ कि क्या, यहाँ माथि। यो त नेपालै हो,
यो नेपाल अघि गएको कि इन्डिया?
उताको इन्डिया, उहाँ रोड छ होइन, रोडदेखि उता इन्डिया।
एकछिन त यो उठ्नु त गोर्की बोक्छ।
फेरि यो नेपालको ठाउँमा कसरी बनायो। अहिले चाहिँ हामी यहाँ माथि डाँडामा छौँ साथीहरू, यो इन्डिया र नेपालको बोर्डरमा एसएसबी क्याम्प यहीँनिर छ। घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, हुस्सो लाग्यो। एकछिनमा हावाले फुक्छ, एकछिनमा यो गर्छ। ल साथीहरू, हाम्रो इलामको ठाउँ चाहिँ यति राम्रो छ है। अनि यहाँ तल चाहिँ हाम्रो टक्क गाडी छ, यहाँ तल गाडी छ। अनि टक्कै यो नेपालपट्टिको दृश्य चाहिँ यस्तो देखिन्छ भने इन्डियापट्टिको दृश्य म तपाईँहरूलाई देखाउनेछु। यहाँ तल चाहिँ बसेको ठाउँ छ क्या, यस्तो टक्कै बसेको छौँ। अनि गुराँसहरू फुलिरहेको छ, पिङ्क कलर, यो पिङ्क कलर फुल गुराँस मात्रै रहेछ यहाँ चाहिँ होइन। यहाँ तल गोठ रहेछ है। अनि अघि आएको बाटो चाहिँ हामीले यो बाटो आएको हो। अनि अघि हामी जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ होइन इन्डियाको एसएसबीलाई सोधेर हामी चाहिँ यो इन्डियाको बाटो हुँदै गयौँ साथीहरू। घाम लाग्यो, घाम लाग्यो त है।
घाम लाग्यो, घाम लाग्यो।
ल कान्छीलाई म फोटो खिचिदिन्छु। उहाँ पर ऊ त कुन
आमाहरू आउनु यहाँ फोटो खिचौँ दिदी। यो के हो यसको बोट चाहिँ?
खोइ त्यो
यसको उयो खाइँदैन झ्याउ।
खै यहाँ बस्छ त, यो इन्डियाको एसएसबी।
यो चाहिँ नेपालपट्टि कि इन्डियापट्टि?
खै को नि त, मालगेडी,
होइन रहेछ।
मालगेडी यस्तो हुन्छ।
मैले आज घडी कहाँ राखी छोडेँ, ओछ्यानमै होला, ओछ्यानमा थियो होला।
ए तिम्रो घडी त इन्डिया नेपालको बाटो, नेपालको बाटो इन्डियाको बाटो,
कस्तो तातो भयो अहिले त, माङ्स अहिले चाहिँ तातो,
तातो भयो। ल अब हामी फोटो खिच्छौँ ल। यहाँ कान्छीले चाहिँ यस्तोमा यो रुखमा पलाएको झ्याउ टिप्दैछ। यो खाने झ्याउ हो कि नखाने झ्याउ हो को नि, यस्तो मजाले।
कस्तो दामी है।
यहाँ त साथीहरू यो झ्याउ खाने हो कि नखाने हो, यो के को
होइन खाइने अरे।
अघि आमालाई सोधेको अघि, तर यो के को बोट हो त?
यो चाहिँ के को बोट त्यो चाहिँ मलाई पनि थाहा भएन।
ल है साथीहरू, झ्याउ चाहिँ झ्याउ हो, तर यो के को रुखको झ्याउ हो थाहा भएन होइन। देख्यो भने बा मार्ने हो कि,
किन चाहिँ के छ
देख्यो भने चाहिँ हामीलाई।
के को मार्छ यो
ल अब ए ल ए यहाँबाट त त्यति राम्रो ऊ माथिबाट पो पऱ्यो है, आउँछ।
कालो पो आउँछ क्या हो
यहाँ चाहिँ यसरी गुराँस फुलेर चाहिँ भुइँभरि छरेको छ भने यहाँ चाहिँ अलिअलि बाँकी छ माथि बोटमा चाहिँ साथीहरू। भिडियो भएर यस्तो
नमानेर।
हुन्छ। यता आएर चाहिँ
ट्याक्कै
हेलो हाई,
झ्याउ त मामा खतरा छ त हौ।
खतरा एकदम क्यान्सरको औषधि, क्यान्सरको औषधि।
यो यसबाट पनि खिचिदिनु न।
देखिँदै गरेको चाहिँ जौबारी बजार हो। यो चाहिँ कहाँ पर्छ भने तपाईँहरूलाई होइन, इलाम बाहेक फाल्टो कहीँ हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नहुन सक्छ होइन। यसरी म तपाईँहरूलाई भन्दैछु साथीहरू, यो चाहिँ इलाम जिल्लाको सन्दकपुर गाउँपालिका 5, त्यो चाहिँ थाहा भएन मलाई होइन, सरी यसको लागि चाहिँ होइन। अनि यो चाहिँ सन्दकपुर गाउँपालिकै पर्छ। यो चाहिँ सन्दकपुर गाउँपालिकाको जमुना बजार हो यो होइन। ए सरी, जमुना होइन, जौबारी बजार हो यो चाहिँ होइन। यो चाहिँ इलाम जिल्लाको नयाँ बजार र धक्लेकमा टुम्लिङको बिचमा पर्ने गर्छ यो बजार चाहिँ होइन। सानो छ, साँघुरो बजार छ, साँघुरो बाटो छ होइन, राम्रो छ तर एकदम सुनसान छ। सायद यो अहिले अफ सिजन भएको कारणले गर्दाखेरि होला पर्यटकहरू खासै देख्न सकिएको छैन भने ठाउँ ठाउँमा देखिँदैछ। अब हामी चाहिँ सिधै यहाँबाट ओह्रालो ओह्रालो हुँदै आलुबारीबाट हामी चाहिँ फेरि उँधो नयाँ बजार हुँदैछौँ साथीहरू। यो चाहिँ उँधो प्याङ जाने बाटो होला सायद होइन, त्यो पनि थाहा भएन मलाई। मेरो अनुमानले चाहिँ प्याङ जाने बाटो नै हुनसक्छ। या त जौबारी, या त जमुना। यो चाहिँ मजाको यहाँ चाहिँ कटेज रहेछ होइन, होटल लजहरूको प्रशस्त व्यवस्था रहेछ यो ठाउँमा। अनि नयाँ घरहरू, नयाँ भवनहरू बनिने क्रम पनि जारी नै रहेछ साथीहरू। मौसम चाहिँ आज वरिपरिसम्म केही हदसम्म देखिन्छ होइन, र केही टाढासम्म चाहिँ देख्न सकिँदैन। आजको यात्रा हाम्रो यस्तै भएको छ। मौसमले साथ दिएको या नदिएको त्यो थाहा भएन, भन्दा पनि पानी परेको छैन, साथ दिएको भने चाहिँ उक्रेको छैन, त्यही भएर मध्यम नै भन्नुपर्छ आजको समयलाई। हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ हामी जौबारी भएर टक्कै नयाँ बजार आइसकेको छौँ। अनि नयाँ बजारमा चाहिँ अहिले हटिया लाग्नु छोडिसकेको छ है। यता उकालो हो, उकालो। यो चाहिँ भरे हामी घर जाने बाटो हो, घर जाने बाटो यता चाहिँ। अब हामी यता बजार घुम्छौँ। अहिले धेरै उयो भएछ हौ, अहिले बजार लाग्नु छोडेछ नयाँ बजार पनि। नत्र पहिला यहाँ कपडा पसल हो, खाजा खानुपर्छ, नत्र यहाँ बजार यति धेरै लाग्थ्यो होइन कपडा पसलहरू। आम्मामामा, यहाँ जुत्ता चप्पलहरू यति लस्कर लाग्थ्यो, यहाँ छैन रहेछ अहिले। यो रेड पान्डा हो कि के हो? रेड पान्डा हो। नयाँ बजार पहिला धेरै लाग्थ्यो, अहिले छोडेछ नि बुवा। नयाँ बजार पहिला धेरै लाग्थ्यो नि, अहिले छोडेछ नि, लाग्नु छोडेछ अहिले बजार।
अहिले किन बजार लाग्नु
पहिला त यहाँनिर पुरा लाग्थ्यो नि। अब यता माथि चाहिँ सिरिसे जाने बाटो।
यो
हजुर
आज बखाटे बजार हो, मान्छे छैन त।
हजुर, यहाँ पैसा रहेछ, पैसा
होस्, नटिप्नु नटिप्नु
नटिप्नु
नटिप्नु होस् होस् नटिप्नु
किन, टिपेर अनि यसो माग्नेलाई दिँदा हुन्छ त नि।
होस्, पर्दैन।
आफूले पैसाको इज्जत गर्नुहोस् न। र अहिले कति ठुलो बजार लाग्दो रहेछ, ए बजार अरे कति फराकिलो नि।
कम्मर दुखेर मलाई कागती किनिदिनु है।
कागती त सिङ्गल पाउँदैन, एउटा दुइटा पाउँदैन,
यहाँ तल पाउँछ होला,
एउटा दुइटा पाउँछ।
पाउँछ होला,
अनि उयोहरू चाहिँ कहाँ पाउँथ्यो र छुर्पीहरू चाहिँ?
यताउति त पाउँदैन, डायरीमा मात्रै हो यता त।
छुर्पीहरू पाउँछ कि तर उयो हुन्छ, महँगो हुन्छ यहाँ त। यस्तो दोकानमा उनीहरूले पनि किनेर फेरि राखेको हुन्छ। परेवा के छ र आम्मामा।
अनुपकोमा थियो कि साँच्ची?
अनुपकोमा थियो त, अनुपलाई फोन गर न घाँसीमा, तर पैसै छैन,
पैसै छैन।
सिम किन्नुपर्ने छ।
ल साथीहरू, अब नयाँ बजार चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। अब यहाँ माथि चाहिँ सब्जी लाइन हो, यो माथिको चाहिँ सब्जी लाइन। अब हामी सब्जी लाइनतिर जाँदैछौँ। हामी चाहिँ फाइनली मन्दिर पनि आइसकेको छौँ। यो मन्दिरको भिडियो चाहिँ मैले पहिलाकै भिडियोमा पनि लगाइसकेको छु। त्यतिखेर चाहिँ बिहानको मौसम थियो, घाम लागिरहेको थियो, आज चाहिँ हुस्से लागिरहेको छ। के हो यो, मरेको? ला मरेछ यहाँ त, भ्यागुता मरेछ, भ्यागुता मरेछ एउटा चाहिँ। यहाँ चाहिँ गणेश भगवानको मूर्ति छ। के को?
हो त्यो त किन्नु पो पर्छ त।
यो नानी चाहिँ अस्ति हामीसँग पनि दार्जिलिङ गएको थियो होइन। अनि अस्ति दार्जिलिङ राम्रो कि यो हाम्रो नेपालको इलाम जिल्लाको मेघमा तुमलिङ राम्रो भनेर चाहिँ मैले सोध्न गइरहेको छु होइन। नानीले कुन राम्रो भन्दा रहेछ होइन, नानीहरूकै मुखबाट तपाईँहरू सुन्न सक्नुहुनेछ। म सोचेँ त नानी, अस्तिको दिन हामी दार्जिलिङ गयौँ होइन, अनि आज हामी मेघमा तुमलिङ गयौँ हो। अस्ति राम्रो कि आज राम्रो भयो? आज राम्रो लाग्यो? ए के त्यस्तो राम्रो के आज के भएर राम्रो लाग्यो? चिसो भयो, एकदम खुल्ला खुल्ला आकाश, चिसो मौसम भएर। अस्ति दार्जिलिङ चाहिँ के भएर मन परेन नानीलाई?
दादाले खाली ठाउँमा उल्टी गर्नुभयो अनि अहिले बुढी दुख्यो।
तिम्रो पनि भुँडी दुख्यो? ए अनि अरू?
यति मात्र।
अरू त राम्रै भयो, अरू राम्रो देख्यो? ए भन्नुको मतलब अब दार्जिलिङ जाँदा चाहिँ गाडीले मात्यो अलिकति, गाडी पेट्रोलहरू गनायो, अनि त्यही भएर चाहिँ मन परेन छ नानीलाई। अनि आज चाहिँ अब एकदम चिसो मौसम छ नि त, चिसो भयो भन्दैछ। अनि यस्तो पहाडको ठाउँ होइन, एकदम चिसो भयो भन्दैछ। अनि यहाँको एकदम गाडीहरू पनि एकदम कम्ती होइन, अनि त्यहाँदेखि मौसम पनि एकदम अब चिसो छ नि त, त्यही भएर नानीलाई चाहिँ आजको यात्रा चाहिँ मन परायो साथीहरू। अनि म चाहिँ त्यही भन्दै होइन, आजको भिडियो चाहिँ तपाईँहरूलाई अन्तिम डिसिजन चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने, दार्जिलिङ गयो भने एकदम अब डेभलप भएको ठाउँ हो होइन। हुन त अब त्यस्तो डेभलप पनि त्यस्तो त होइन, र पनि नेपाल हेरी डेभलप भएको ठाउँ हो। अनि त्यहाँदेखि एकदम क्राउड धेरै होइन, एकदम भिडभाड, रोडहरू एकदम सानो। अब नेपालको रोड यति ठुलो छ होइन, यति फराकिलो छ भनेपछि दार्जिलिङको रोड भनेको एकदम सानो छ होइन। अनि एकदम धुवाँ पेट्रोलहरू गनाउने। अनि नेपालको चाहिँ अब यस्तो स्वच्छ एकदम हावा, एकदम शुद्ध हावा छ नि त यसरी। अनि त्यही भएर नानीको मुखबाट चाहिँ त्यही सुन्न सकियो होइन। आजको मौसम एकदम राम्रो चिसो, आज कसै बिराम पनि भएन भन्दैछ। अनि त्यही भएर नेपाल भनेको एकदम नेचुरल सफा अनि छ है साथीहरू। अनि दार्जिलिङ पनि धेरै राम्रो छ, हाम्रो ठाउँ हो, तर अलिकति व्यस्त सहर भएकोले गर्दा धेरै क्राउड छ, धेरै बिजी छ, त्यही हो कारण। अरू सबै एकदम राम्रो छ है भन्दै तपाईँहरूलाई यही जानकारी गराउँछु है त। यहाँ चाहिँ आधी बाटोमा आएपछि औँसिलोको बोर्ड देखेर चाहिँ औँसिलो लाने अरे नानीले। कसलाई लगिदिने नानी औँसिलो?
कसलाई लगिदिनु अरे असिन? अलिक साह्रो भन्नु न।
कसलाई अरे नानी?
कसलाई अरे भन्नु तुम्बालाई?
साथीलाई?
काकीलाई अरे।
काकीलाई?
काकी भनेको पापी भन्छ।
ए को काकी हौ? तलको? ए टिभी सकेछ नि त।
कति आमा खाइ खाइ आमा धेरै भएछ लु।
बिर्को पनि बोक्नु बहिनी।
खै पिरको चाहिँ
के परेछ?
छैन
अरे के छ?
अझै
के छ?
पुग्छ कि पुग्दैन?
लगी नै हनाउँछु लगी नै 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 पो दिन्छ।
ए लु आमाले ल्याउनु भयो
भयो ल,
ऐसिलो।
भोलि पानी पुग्छ।
ला छुर्पी त अनि भएन त हौ, त्यहाँ त डग छुर्पी मात्रै बनाउँछ अरे परको।
भएन होइन?
अनि माथि बेलमान भन्छ कि त्यहाँ चाहिँ राम्रो फ्याटको उयो छुर्पी बनाउँछ अरे टेसिलो, तर त्यो त माथि मानडाँडा हो र त त्यो त भ्याउँदैन त।
ए नखानु पो। कसले ल्याउँछ? ल्याउँदैन त्यता।
अब फिकलमै किनेर लानु ल, त्यो 50 रुपियाँ 100 रुपियाँको प्याकेटको ल।
ल
अस्तिको दिनै उयो गरेको भए चाहिँ माथि मानडाँडा जाँदा ल्याउनु हुन्थ्यो नि।
भोलि भरे अर्को डिब्बा सानो डिब्बामा ल्याउँदैछ।
अस्ति हामी घुम्नु जाँदाखेरि नै त्यतिखेर लिएको भए चाहिँ सस्तो पर्थ्यो।
बहिनी बोक्छ
ल जाम जाम, रात पऱ्यो,
यहाँनिर कति धेरै नै रहेछ।
ल जाम।
नहलाउनु नि, फेरि हलायो भने त बिग्रिन्छ नि।
हाम्रो नानीले चाहिँ ऐसिलो लाने अरे कि अब उता हरकपुर मरौँ। अनि अब हामी चाहिँ गाडी रोकिरहेको यहाँ ऐसिलो उयो गरेको। ल यहाँ त बुवाले पनि टिप्नु हुँदैछ, नातिनीलाई ऐसिलो बुवाले पनि टिप्नु हुँदैछ। जाउँ बुवा। हाम्रो गाडी चाहिँ यहाँ तल रोकिरहेको छ। अनि यहाँ बाटोमा चाहिँ ऐसिलो टिपेर ऐसिलो उयो गरेछ। यो सबै फिकल जाने गाडी हो। हेलो साथीहरू, ल त साथीहरू, अब हामीले चाहिँ आजको यात्रा चाहिँ अन्त्य गरिसकेको छौँ। हामीले चाहिँ नयाँ बजारमा खाजासाजा खाएर पनि हामी चाहिँ अब घरतिर लाग्दैछौँ। अब अहिले हामी तपाईँ घर जाँदैछौँ साथीहरू। अब अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियो पनि हेरिदिनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियोलाई यही अन्त्य गर्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। Okay, bye bye.